जिल्ला खानेपानी तथा सरसफाई डिभिजन कार्यालयले 2072 सालदेखि सार्वजनिक धारालाई विस्थापित गरेर निजी धारा बनाउन अभियान थालेपछि सार्वजनिक धारा हराउँदै जान थालेका छन्। सबैलाई खानेपानीको पहुँचमा पुर्याउन र सरकारको लगानीलाई सही सदुपयोग गर्नका लागि सार्वजनिक धारालाई विस्थापित गरेर एक घर एक धाराको अवधारणा सुरु गरिएको जिल्ला खानेपानी तथा सरसफाई डिभिजन कार्यालय पर्वतका कार्यालय प्रमुख प्रेम डोटेलले बताउनुभयो। गाउँमा सञ्चालन हुने आयोजनाहरू दीर्घकालीन रूपमा सञ्चालन हुनुका साथै सबैको घरमा पानीको पहुँच पुग्ने उहाँको विश्वास छ। 33,000 घरधुरी रहेको जिल्लामा अहिलेसम्म 4,000 घरधुरीमा यो अभियान पुगिसकेको छ। यो आर्थिक वर्षको अन्त्यसम्म करिब 2,000को हाराहारीमा धारा पुर्याउने कार्यालयको लक्ष्य रहेको डोटेलले बताउनुभयो।
ठुलो ठुलो प्रोजेक्टहरू, यो चाहिँ हामी बजारको कुसमाको खानेपानी आयोजना अन्तर्गतको सञ्चालित आयोजनाहरू, त्यसपछि मल्लाज, यो पर्वत जिल्लाको उत्तरी एउटा बस्ती, घना बस्ती भएको एरिया मल्लाज, त्यसपछि फलेवास एरिया र हामी दक्षिणी बेल्टमा वास लगायतका एरियाहरू ठुल्ठुलो प्रोजेक्टहरूमा चाहिँ हामी यो एक घर एक धाराको कार्यक्रम चाहिँ एकदम म्यासिभ रूपमा लगेर अहिले काम भइरहेको छ।
सार्वजनिक धारामा पानी प्रयोग गर्दा थोरै समय मात्र प्रयोग हुने र पछि कसैले मर्मत नगर्दा खानेपानीको समस्या बढ्दै गएपछि डिभिजन कार्यालयले यस्तो कार्यक्रम सुरु गरेको हो। कार्यक्रम लागू भएपछि लामो समयदेखि पानीको समस्या झेल्दै आएका सर्वसाधारणहरू घरमै पानी पुगेपछि खुसी भएका छन्। अहिलेसम्म यो कार्यक्रम पर्वतको चुबा र केही गाविसका विभिन्न गाउँमा सम्पन्न भइसकेको छ भने अन्य धेरै ठाउँमा अन्तिम तयारीमा रहेको कार्यालयको भनाइ छ।